NepalNews.com. News from Nepal as it happens.
गणतान्त्रिक नेपालको प्रथम प्रधानमन्त्रीमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निर्वाचित हुनुभएको छ। शुक्रबार भएको निर्वाचनमा एमाले र मधेसी जनाधिकार फोरम लगायत संविधान सभामा उपस्थित धेरैजसो दलहरूको समर्थनमा दुई तिहाई भन्दा बढी मत ल्याई उहाँ निर्वाचित हुनुभएको हो। उहाँले मतदानमा उपस्थित 577 जना मध्ये 464 मत हासिल गर्नुभयो भने उहाँका प्रतिद्वन्द्वी नेपाली कांग्रेसका उम्मेद्वार शेरबहादुर देउवाले आफ्नो दलका सभासदले मात्र दिएको 113 मत प्राप्त गर्नुभएको थियो।
यस सभाका मान्य सदस्य श्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपालको अन्तरिम संविधान 2063 को धारा 38 को उपधारा 2 बमोजिम प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 464 मत र यस प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 113 मत परेको छ र उक्त संख्या संविधान सभा व्यवस्थापिका संसदको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले यस सभाका मान्य सदस्य श्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री पदमा बहुमतले निर्वाचित हुनुभएको घोषणा गर्दछु। एकै मिनेट मान्य सदस्यहरू।
सभाध्यक्ष सुभाष चन्द्र नेम्वाङले विजेता घोषणा नगर्दै बधाई दिन पुग्नुभएका कामचलाउ प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला लगायत अन्य सभासदहरूलाई सभाध्यक्षले पुनः आफ्नो सिटमा बस्न आग्रह गर्नु परेको थियो। प्रधानमन्त्री विजयी भइसकेपछि प्रचण्डले पत्रकारहरूसँग आफू भावुक भएको मात्र प्रतिक्रिया दिनुभयो। तर कोइरालाले भने नयाँ प्रधानमन्त्रीको निर्वाचनबाट आफू खुसी भएको प्रतिक्रिया दिनुभयो। प्रतिद्वन्द्वी उम्मेद्वार देउवाले राम्रो काम गरुन्जेल मात्र नयाँ सरकारलाई आफ्नो दलले साथ दिने बताउनुभयो। निर्वाचन प्रक्रिया सुरु हुनुअघि प्रचण्डको समर्थनमा बोल्दै माओवादी वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईले प्रचण्डले जनसेनाको सर्वोच्च कमान्डरको पद त्यागेको घोषणा गर्नुभएको थियो।
मुख्यतः वाइसिएल को अर्धसैनिक गतिविधि अन्त्य गर्ने, द्वन्द्वको क्रममा नियन्त्रणमा लिएका निजी तथा सार्वजनिक जग्गा, कार्यालय, कल कारखाना आदि सम्बन्धित व्यक्ति वा संस्थालाई फिर्ता गर्ने, आजका मितिदेखि संविधान सभाको राजनीतिक जिम्मेवारीमा आएका कुनै पनि पार्टी सदस्यहरू जनमुक्ति सेना नेपालको कुनै पनि पदको जिम्मेवारीमा नरहने, द्वन्द्वको क्रममा खडा गरिएका राज्यका समानान्तर प्रकृतिका संरचनाहरू अन्त्य गर्ने कुराको घोषणा गरी यसै वक्तव्य मार्फत सार्वजनिक जानकारी गराइएको छ।
डाक्टर भट्टराई र देउवाको उम्मेदवारीका प्रस्ताव कांग्रेस उपसभापति रामचन्द्र पौडेल बीच सदनमा चर्को आरोप प्रत्यारोप पनि चल्यो।
ठुलो पार्टी नेकपा माओवादीले सहमति गर्न नचाहेको कुरा स्पष्ट भयो र कांग्रेसलाई छोडेर नै सरकार बनाउँदा उहाँहरूले त्यहाँभित्र सबै हालिमुहाली गर्न पाइन्छ भन्ने सोच बनाएको कुरा स्पष्टसँग देखा पर्यो। र यो परिस्थितिमा नेपाली कांग्रेसले अहिले आफ्नो तर्फबाट उम्मेदवारी प्रस्तुत गरेको छ सभामुख महोदय।
निर्वाचनमा नेपाल मजदुर किसान पार्टी र नेकपा एकीकृत उपस्थित भएनन् भने राष्ट्रिय जनमोर्चा र राष्ट्रिय जनशक्ति पार्टी तटस्थ रहे। गणतान्त्रिक नेपालको प्रथम प्रधानमन्त्रीको निर्वाचन सम्बन्धी समाचार यति नै।
NepalNews.com.